यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अपलोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Movie partner.
पछ्याइरहन्छु तिमीलाई छाया जसरी।
एक रथका दुई पांग्रा
जीवन एक सहारा।
एक रथका दुई पांग्रा
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा जीवन एक सहारा। एक रथका दुई पांग्रा जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
आधा किलो सुन भनेको कम त हो त गायत्री। हेर, म त त्यो सुन भेटाएँ भने बेहोसै हुन्थ्यो होला यार।
छ्या, बेहोस त हुन्नस् होला है।
ए भन्दैको नि तँलाई।
बाटोमा पुलिसले सबैको झोला चेक गर्दै थिए, यिनीहरूले भेटे नै भने पनि कहाँ लगेर बेच्छन् होला त? यस्ता सोझा बुद्धु छन्, कसले खाइदिन्छ होला शान्ति, कसरी पत्ता लाउने भन्नु।
हेर, ओमको बिहे भेट्दाखेरि पक्कै पनि सुन उसैले भेटाए जस्तो लाग्छ मलाई।
अनि मलाई पनि त सुन परशुरामले नै भेटेको जस्तो लाग्छ नि।
हेर गायत्री, मेरो विचारमा यिनीहरूले हामीलाई भन्दैनन्। अब हामीले हाम्रो छोराछोरीलाई नै अगाडि बढाउनुपर्छ।
ठिक भनिस्, यो काममा ढिलो गर्ने होइन। तैँले तेरो छोरालाई फोन गर, म छोरीलाई फोन गर्छु।
कहाँ छस् बाबु त?
भन्नुहोस् न मम।
एउटा काम छ, तँसँग बसेरै सल्लाह गर्नु छ।
कुरा त भरे गरे भइहाल्छ नि मम, म एउटा सानो काममा छु के।
तेरो चाहिँ जहिले काम हुँदो रहेछ र काम सकेर तुरुन्त घर आइहाल त।
हस्, हुन्छ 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 मम। के हो वर्षा, ममहरूले हाम्रो बिहेको कुरा पो छिन्न लाग्यो क्या हो?
छिन्छन् बिहेको कुरा, उहाँ सुनको कुराले भतभती पोलिरहेछ मम्मीहरूको मन।
ओमजी, के हो पुलिस त जताततै छ त, हुँदा हुँदै पसलमा पनि।
आफूले चिने त्यही एउटा दोकान थियो। बरु परशुरामजी, अरू कुनै उपाय छैन भने?
अब एउटै उपाय छ, यो सुन लगाएर बुढीहरूलाई नै जिम्मा लगाइदिनु।
अह, हुँदैन ओमजी। आपुई तिनीहरू त अघि नकै पुलिसहरू हुन्, कति छिटो आइसकेछन् यहाँ। परशुरामजी, केही उपाय सोच्नुहोस् न।
यिनीहरूले छोड्दैन ओमजी, नराम्रोसँग फसिएला जस्तो छ।
के उपाय सोच्नुहोस् न।
चारैतिर पुलिस।
परशुरामजी, अब चाहिँ फसिने भयो, पक्का फसिने भयो अब।
ड्याड, सामानको छिटो दिन्छु, छिटो।
परशुरामजी, भुँडीमा हाल, भुँडीमा। गइहाल तिमीहरू, गइहाल गइहाल। परशुरामजी, बल्ल ढुक्क भयो। म त फत्र्याक फत्र्याकै परिसकेको थिएँ।
म त झन् ढल्नै लागिसकेको थिएँ भने।
के भयो?
Sir, sir pregnant case sir, pregnant case.
यस्तो केस बाइकमा ल्याउने हो, ट्याक्सीमा ल्याउनु पर्दैन, ल जानुहोस्।
त्यो भुँडीमा कतै सुन त थिएन?
सर पनि भुँडीमा त मान्छेको बच्चा पो हुन्छ त, कहाँ सुन हुन्छ र?
कहाँ गयो होला त ती बाउ छोरा? 7 बज्दा पनि घर आउँदैनन् त। घरको सबै काम उसैले गर्थ्यो, सधैँ बिहान बेलुकी उसैले खाना बनाउँथ्यो। यसरी कहिल्यै नहिँड्ने मान्छे अब मैले खाना बनाएर खुवाउनु पर्ने? बरु भोकै बस्छु।
मम, कस्तो भोक लाग्यो, खाना चाहिँ खाइहालौँ न।
तेरो बाउ चाहिँ कहाँ गयो नि?
अझै आइसकेको छैन ड्याड?
तेरो बाउ आएर बनाउँछन् अनि खाने, सक्दिनँ म।
अझै खाना पाकेको छैन? ओ नो,
तेरो बाउ छोरालाई खाना बनाएर खुवाउने मलाई नोकर सम्झेको छस्?
कस्तो सोच गरिसिन्छ मम हजुरले। आफ्नो घर परिवारको लागि काम गर्दा नि कोही नोकर हुन्छ र? कस्तो शिक्षा दिन खोजिसे हजुरले छोरालाई। यो ब्याड हेबिट चाहिँ बन्द गरिस्यो है मम। ड्याडको पनि त आफ्नो सोच होला, विचार होला। श्रीमान श्रीमती भनेको त एक रथका दुई पांग्रा हुन्।
ए, अब त मलाई ज्ञानका कुरा पनि सिकाउन थालिस्, अति बुद्धि पनि दिन थाल्छस्। यसो गर, अबदेखि दसैँमा टिका लाएर आशीर्वाद पनि दिने गर है।
ल छोडिदिन्छु यो सब कुरा। हजुरले अघि के कुरा भन्छु भनिसकेको थियो नि, के कुरा हो भन्स्यो? ऊ ड्याड पनि आइस्यो।
पुरै थाकियो आज त। आइया बाबाई, धेरै हिँड्यो।
कहाँ गइसकेको थियो ड्याड आज?
गइयो नि, इष्ट मित्र साथीभाइ सबैलाई कहिलेकाहीँ त भेट्नु नि पर्यो नि। आइया बाबाई। अनि शान्ति, के भयो तिमीलाई? बिरामी भयो कि क्या हो? बोल न, तिमी नबोल्दा त घरै शून्य जस्तो लाग्दो रहेछ।
छोरालाई भोक लाग्यो रे, गएर खाना बनाऊ।
ए, पकाएकी छैनौ? म त पाकिसक्यो होला भन्ठानेको। मैले त अघि भर्खर नास्ता खाएको, पेट टन्न छ। बाबु, तेरो मामुको पनि पेट टन्न छ रे। बरु तैँले अरू नै केही खाए हुन्न?
ओके ड्याड, म केही खान्छु नि त, बरु किचनमा के छ हेरेर आउँछु।
फक्न, किचनमा जानै पर्दैन। ए, यहाँ छ खानेकुरो। चिकन पिज्जा भन्छन् यसलाई। यसमा दुईटा छ, तर यो चाहिँ त किचनमा गएर खा, यहाँ बसेर नखाने। फेरि यहाँ बसेर खाइस् भने यसको बास्नाले मलाई पनि फेरि खाउँ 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 लाग्छ क्या।
चिकन पिज्जा जिन्दगीमा पहिलो पटक खाएको, एकदम स्वादिलो हुँदो रहेछ। क्या स्वादले खाइयो भने। ल शान्ति, आज किन मौन बसे कि? मौन व्रत छ कि क्या हो? आपुई किन रोयो कि? के भयो? पिज्जा खान पाइन भनेर रोयो कि? ए बाबु, मामुलाई पनि राख्दे है एउटा। किन रोयो कि? टाउको दुख्यो? मिच दिउँ? शान्ति, मैले तिमीलाई केमा मन दुखाएँ? मेरो कारणले तिम्रो मन दुखेको हो भने म माफी माग्छु ल, कान समातेर माफी माग्छु। तर तिम्रो आँखाबाट आँसु झरेको म देख्न सक्दिनँ शान्ति।
मैले त मेरो श्रीमानले मलाई धेरै माया गर्छ भन्ने सोचेको थिएँ, तर यो सब नाटक रहेछ।
आपुई के गरेर मैले? बाबु, त्यो मामुलाई पनि एउटा पिज्जा राखिदिए है।
खान्न म। मैले त मेरो श्रीमानले चाहे कमाओस् या नकमाओस् दुःख सुख मैसँग बाँड्छ भन्ने सोचेको थिएँ। एउटै घरमा बसिसकेपछि जस्तो सुकै ठुलो या सानो गोप्य कुरा पनि श्रीमान श्रीमतीमा थाहा हुनुपर्छ। आज यसरी ढाँट्ने तिमी मलाई?
कस्तो कुरा गरेकी शान्ति तिमीले? म यस्तो गर्न सक्छु होला त? कसरी सोच्न सके कि तिमीले? घरमा यति माया गर्ने श्रीमती, त्यत्रो छोरो हुँदाहुँदै यो बुढेसकालमा कसरी बिग्रिन्छु होला म? त्यस्तो सोच्नु त परै जाओस्, आँखासम्म उठाएर हेर्न सक्दिनँ म। कस्तो कुरा गरेकी तिमीले?
त्यो सुन कहाँ राखेका छौ तिमीले?
मायाको लागि आँसु बगेको त धेरैको आँखामा देखेको थिएँ, तर यो सुनको लागि आँसु बगेको आज पहिलोपटक देख्दैछु, त्यो पनि आफ्नै बुढीको आँखामा। बल्ल थाहा भयो शान्ति, तिमीले पैसाको लागि, सुनको लागि आफ्नो बुढा छोरा सबलाई बेच्न सक्ने रहेछौ। मान्छेहरू नुनको लागि आँसु झार्छन्, तर तिमी सुनको लागि आँसु झार्दैछौ। ओम शान्ति।
हिँडेर खुट्टा दुख्यो भन्दै थियो, खुट्टा मिचिदिउँ?
तिमी पनि हँसाउँछौ। अचानक यस्तो कुरा गर्छौ कि सुन्दा पनि अनौठो लागेर आउँछ।
तिमी अनौठो मान्दै गर, म खुट्टा मिचिदिन्छु। आज यति धेरै हिँडेछौ, गएको चाहिँ कहाँ थियौ नि?
एउटा साथीले फ्याक्ट्री देखाउन लगेको थियो,
अनि घरबाट त डेन्टिस्टकोमा जान्छु भनेर गएका थियौ त।
त्यहीँ त साथी भेट भएको थियो नि।
अनि ओम पनि सँगै थिए?
कति कुराको चासो लिनु परेको, यी सब कुरा किन सोधिरहन्छौ? यस्ता कुरा म कहिले सोध्छु तिमीलाई?
भइगयो नि त, अबदेखि कहिले पनि सोध्दिनँ।
अय्या भयो, अब नथिच। मायाले गरेको स्पर्श भए पो दुख्दैन, मन अन्तैतिर छ त्यसैले दुख्यो।
तिमी जे पायो त्यही नभन है, कहाँ छ मेरो मन?
मन भनेको त पवित्र, निस्वार्थ, लोभ लालच रहित हुनुपर्छ। एउटाले आएर 20 लाख रुपियाँ, दुईटा घर, एउटा गाडी, 20 तोला सुन दिन्छु, ल आऊ मसँग भन्यो भने तिमी तुरुन्तै जान बेर लाउँदिनौ।
राम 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 राम, के भनेको त्यस्तो? त्यस्तो सोचेको मलाई? त्यति गिरेको मान्छे हो म? मलाई त्यस्तो सोचेको, मलाई त्यस्तो सोचेको, मलाई त्यस्तो सोचेको, तिमीले मलाई त्यस्तो सोच्ने, त्यस्तो सोच्ने, म त्यति कमजोर छु, त्यस्तो सोचेको तिमीले त म त तिमीले अझ। ल भन, त्यो सुन भेटेको छौ कि छैनौ?
छैन,
डर्छौ मलाई? म त तिमीलाई डर्छौ? भन्दैनौ? अझै भन्दैनौ? कहाँ राखेको छ भन्न छिटो।
मसँग छैन।
म त तिमीले अझ। ल भन्छौ कि भन्दैनौ?
ड्याडी,
खै सुन।
मामु के गर्छको ड्याडीले? छोडिदिनु, छोडिदिनु। मामु के गर्छको यो?
मैले के गरेँ? के गरेँ मैले? के भयो मलाई?
यिनलाई हाम्रो माया छैन, यिनको मन लोभ र ईर्ष्याले भसिसकिएको छ।
सरी परशुरामजी, मैले के गरेँ यस्तो? के भयो आज मलाई? सरी है परशुरामजी, मैले के गरेँ मलाई थाहा नै छैन। के भयो मलाई एक्कासी?
बौलाइसक्यौ तिमी त्यो सुनको लोभमा।
मलाई त्यस्तोसम्म भन्ने? म त्यस्तो गर्छु होला त सम्पत्तिको लागि?
त्यो त थाहा भइहाल्यो नि। अहिले छोरी आउन एक मिनट मात्रै ढिलो भएको भए मेरो जीवन लीलै समाप्त हुँदो रहेछ।
यस्तो त राम्रो भएन नि मामु।
आज मलाई यति चित्त दुखेको छ नि, सम्पत्तिको लागि अरूसँग जान्छु भन्ने, त्यस्तोसम्म भने मलाई।
कतिसम्म लोभ जागेको, मान्छे मारेको त पत्तै पाउँदै रहन्छन्।
अब एउटा काम गरिस् ड्याडी,
भन छोरी, मेरो गुरुबा तिमी नै हो।
भोलि बिहान मामुसँग मागिसो
के माग्नु?
डिभोर्स।
हुन्न।
म जे भन्छु त्यो गरिसो ड्याडी।
मामु स्यालिसी हो।
बाबु, तँ एकछिन अर्को कोठामा जा त, यहाँ हामी गोप्य कुरा गर्नु पर्यो।
मैले चाहिँ सुन्नै नहुने के गुप्य कुराहरू ड्याड?
नरिसाइकन जा न।
ओके।
तिमी यसरी निराश भएको म हेर्न सक्दिनँ शान्ति। हिजो पनि आँसु झार्यौ, मलाई नरमाइलो लाग्यो। म तिम्रो खुसीलाई मार्न चाहन्न शान्ति। म तिम्रो सबै इच्छा पुरा गरिदिन्छु। यत्रो वर्ष सँगै बिताइयो, तिमीप्रति धेरै माया छ शान्ति मलाई। तिमी सधैँ खुसी भएको हेर्न चाहन्छु म। म यस्तो अनुहार त हेर्नै चाहन्न।
तिम्रो खुसीको लागि म तिमीसँग आज एउटा चिज माग्छु, दिन्छौ?
के?
सम्बन्ध विच्छेद पत्र। त्यसपछि तिमीलाई टेन्सन पनि हुँदैन, तिमी आनन्दले बस। मैले धेरै दुःख दिएँ शान्ति तिमीलाई। हेर, हिजो अस्ति कस्ती थियौ, आज कस्ती भयो तिमी। तिम्रो यस्तो रूप हेर्न सक्दिनँ शान्ति म। त्यसैले आजैदेखि हामी अलग हुनु जरुरी छ। नरौ शान्ति, नरौ। यो संसारमा तिमीलाई जति माया म अरू कसैलाई गर्दिनँ। तिम्रो धेरै माया लाग्छ शान्ति। म परै बसेर भए पनि तिमीलाई माया गरिरहन्छु नि। लुगा फोहोर भयो भने उतै पठाइदिनु, म धोइदिन्छु। अब म यो घरमा बस्दिनँ। तिमीलाई सुन चाहिएको छ, जुन मैले भेटेकै छैन। त्यत्रो आधा किलो सुन म किनेर दिन पनि सक्दिनँ। त्यो सुन नपाएसम्म तिमी पनि खुसी हुन्नौ। त्यसैले यो सम्बन्ध विच्छेद गरेकै राम्रो हुन्छ।
सरी ड्याड, म त आएँ।
म वकिललाई कागज लेखाएर ल्याउँछु, तिमीले सही गरिदिनु। जाने बेलामा अन्तिमपल्ट यो गालामा एकचोटि मिठो मोही खाइदेऊ न, सम्झना बिर्सना।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।